के ल बेस्ट अफ लक अरूको लागि। ल है त, ल ल bye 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 bye. Guys, welcome into the channel. ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले। गाइज अब हामी हिँड्यौँ है त। अहिले चाहिँ हामी भोल्टार चोकमा छौँ। यो पोखरा जाने बाटो अब चाहिँ सर्टकट। भन्यो मलाई कसले हो पल्टने लाउरेले। अरे क्या गीत। आज चाहिँ ओभर दामी छ कि मौसमै, चिसो, पानी डेन्जर परेर झस्किरहेको। ल ठिक छ गाइज, यस्तो छ अब पानी परेको मौसम छ होइन, बाटो चिप्लो चिप्लो छ अनि रमाइलो चाहिँ रमाइलो हुन्छ है आज, किनभने मौसम एकदम खुलेर आएको छ नि त। ल हेर्नु है यस्तो यार, गाडी भित्रभित्रबाट फोहोर फालिदिने यार बाहिर यार, त्यस्तो नगरौँ न यार। आज यो बाटोमा चाहिँ ओभर ट्राफिक चाहिँ एकदम कन्जेसन एकदम हाई हुन्छ क्या। इन्डियाबाट आएको मान्छेहरूलाई अब यो बाटो आउनु छ, उनीहरूलाई साँगुरो लाग्छ, न्यारो लाग्छ नि त बाटो त, डराइ डराइ हाल्छ नि। तर बिरालोले बाटो काटिदियो यार, अब बिस्तारै जानुपर्छ है। यसले हामीलाई बिस्तारै जाऊ भनेर एउटा हामीलाई सङ्केत दिएको छ, बिस्तारै जानुपर्छ है, चिप्लो छ बाटो। आन्टी नै फर्किनु भयो, हामी त बिरालो होइन नि आन्टी। ल ठिक छ। ल गाइज आज चाहिँ असार महिनाको 23 गते 2081 साल होइन। सो कुरा के हो भने हामी चाहिँ आज अफिसको काम हेर्नको लागि चाहिँ सिसाघाट भन्ने ठाउँ जाँदैछौँ होइन। सो त्यहाँ एउटा चाहिँ आयुर्वेदिक भवन बनेको छ, सो त्यही कामको लागि हिँडिरहेको है, त्यो नापजाँच गरेर आउने हो है। सो हाम्रो चाहिँ भ्लगिङ बाइक अब एक्स्ट्रा अब हाम्रो चाहिँ यो जब छ कि एउटा आफ्नै जब छ, सो त्यही भएर चाहिँ हामी गइरहेको हुन्छौँ होइन। यति ट्राभल किन गर्छ यो, किन धेरै भिडियो आउँछ भन्नुहुन्छ होला होइन। सो कारण खुलाइदिएँ आज मैले, all the way from Parewa डाँडा। सो अहिले हामी चाहिँ तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 10 हुँदै आज हामी लमजुङतिर जाँदैछौँ। तर हामी चाहिँ लमजुङ पुगेर हामी सिसाघाट भन्ने ठाउँ फेरि तनहुँमै जान्छौँ होइन। सो मेन हाइवे जुन पृथ्वीराज मार्ग छ नि, त्यो चाहिँ पुरै अवरुद्ध भएको छ होइन। अब कति ठाउँमा पहिरो आएर, कति ठाउँमा बाटो ब्लकेजहरू भएर होइन, कति ठाउँमा त अब खोलै बगिरहेछ क्या होइन, ठुलो ठुलो कटानहरू भएको छ कि बाटोहरू। सो त्यही भएर चाहिँ अब हाइवेमा गुड्ने गाडीहरू म्याक्सिमम् यो बाटो आइरहेको छ आज होइन। जस हामी चाहिँ अब भनौँ न आज ओभर क्लिन एन्ड क्लियर इन्भाइरोमेन्टमा हिँड्न पाइरहेको छौँ पानी परेर। सो तर अब यति धेरै पानी पऱ्यो भने त नेपाल अधिराज्यमा त धेरै डुबान हुन्छ नि त, धेरैको ज्यान धनको क्षतिहरू हुन्छ होइन। सो यस्तो नहोस्, अब कन्ट्रोलमा आउनुपर्छ है सबै कुराहरू, नेचर पनि। सो अर्को कुरा के भने नेपालमा अहिले असार मसान्त लास्टै चलिरहेछ है। असार मसान्तमा चाहिँ एकदम कामहरू धमाधम भइरहेछ क्या, स्पेसली रोडको पिच गर्ने कामहरू है। यस्तो पानी परेको सिजनमा पनि क्या कति काम गरिरहेको भने है, भन्नाले अब यस्तो बेलामा बाटो बनाउने काम गर्छ, जबकि पानी पर्नु भनेको चाहिँ रोडको चाहिँ अब भनौँ न कन्डिसन, रोडको चाहिँ स्ट्यान्डर्डमा चाहिँ धेरै असर पर्छ क्या। त्यो राम्रोसँग सेट हुन पाउँदैन, जम्न पाउँदैन होइन। अनि त्यसपछि त्यति राम्रो अब स्ट्रेन्थ पाउँदैन नि त बाटोमा। अब अलकत्राहरू बिछ्याउँदा होइन, गिटीहरू हालेर पेल्दाखेरि त्यो रोलिङ गर्दाखेरि पनि अब त्यति राम्रो सेट हुन पाउँदैन नि त, पानीले सब लुज गरिदिन्छ, उखालिदिन्छ नि त। सो यस्तै छ गाई चाहिँ नेपालमा विकास भनेको सब असारे विकास हो। कतिखेर चाहिँ असार आउँछ काम गरौँला अनि बजेटहरू सकाउँला, सर्ट टाइममा काम गर्ने, काम सघाउने अनि आफ्नो ब्याङ्क एकाउन्ट भर्ने। सो यतिमै सीमित छ है नेपालको विकास। सो कहिलेसम्म है यस्तो गाइज, यस्तो चाहिँ हुनु हुँदैन है। सबैजनाले चाहिँ अलिकति उ गर्नुपर्छ भन्नाले फोकस गर्नुपर्छ यो कुराहरूमा अनि आवाज उठाउनु जरुरी छ है। सो भ्लगिङ भनेको जस्ट फनको लागि मात्रै नभएर हामीले देखेको कुराहरूलाई उठाउनु पनि पर्छ क्या। ओभर आउँछ है गाडीहरू, आज यो बाटोमा चाहिँ ओभर गाडी छ गाइज, एकदम केयरफुल हुनुपर्छ। अघि एकचोटि बिरालोले पनि बाटो काटिसकेको छ है। सो अब नेपालीहरूको अब सोच भनौँ कि अब त्यो एउटा छ नि त, हामी अझै पनि पुरानो जमानामै बसिरहेछौँ, चलिरहेछौँ होइन। कति कुराहरू ठिक पनि होला होइन। बिरालो बाटो काटेपछि चाहिँ अब हल्का केयरफुल हुनुपर्छ है। केयरफुल त एनी टाइम हुनुपर्छ नै होइन, तर अब चाहिँ झन् केयरफुल हुनुपर्छ कि। अब घरबाट हिँड्नु अगाडि एउटा चप्पल सुल्टो एउटा उल्टो छ भने त्यो उल्टो भएको चप्पललाई सुल्टाएर थुथु गरेर हिँड्नुपर्छ अरे होइन। सब छ नि त होइन कुराहरू है, जति गऱ्यो उति आउने हो होइन। सो यस्तै छ है गाइस, उता तल चाहिँ तपाईँहरू माथि खोला बढेर आइरहेको देख्न सक्नुहुन्छ भने अब हामी कलेस्ती बजार है, पारीको चाहिँ कलेस्ती बजार हो। सो आज सब माइक्रोहरू यो बाटोबाट आइरहेको छ है, हामी एकदम कन्ट्रोलमा जानुपर्ने हुन्छ। आज यतातिर डाइभर्ट गरिएछ कि पुरै। अहिले त ठुलो गौर जाने बस पनि आयो नि सर। लगाए चाहिँ अब हामी चाहिँ अब कलेस्ती जोइन गऱ्यौँ होइन। स्वागत छ है कलेस्ती बजारमा। हेलमेट लाएर चलाउनु होला। हिजो राति धेरै कुराहरू सोच्दै सुतिरहेको थिएँ क्या, अनि सोचेको थिएँ कि लाइक अब एक बारको लाइफ हो यार, अब यो लाइफमा हेलो एक बारको लाइफ हो, अब यो लाइफमा कति गर्न सकिएला होइन। गाडीबाट झरेपछि यस्तो बाटो हेर्नुपर्छ है, यसरी मान्छेहरू झ्याप्प बाटो काटिरहेको नि हुनसक्छ क्या, किनकि जो मान्छे पनि गाडीको पछाडिबाट आउनु खोज्छ नि त। सो घुम्तीमा चाहिँ हर्न बजाएको धेरै राम्रो। आजभोलि त घुम्तीहरूमा झाडीहरू पलाइसक्यो, काटछाट छैन नि त। सो त्यो भएपछि चाहिँ एक्सिडेन्ट हुने सम्भावना एकदम बेसी हुन्छ, देखिन्न कि राम्रो छ झ्यापै प्रशस्त प्रष्ट। एक बारको लाइफमा है कति गर्न सकिएला, कति कमाउन सकिएला होइन। कमाएर त कसैलाई पनि पुग्दैन है, यो गरौँ त्यो गरौँ भन्ने सोख सबैलाई हुन्छ। तर साँच्चै केटा हो है, नेपालको स्थिति, इकोनोमिक स्ट्याटस यतिसम्मको कमजोर छ कि हामीले हाम्रो जिन्दगीभरिमा पनि सरकारी जागिर गरेर पनि हामीले त्यति भने जस्तोको लाइफ चाहिँ हामीले व्यतीत गर्न सक्दैनौँ कि, बिताउन सक्दैनौँ कि। पैसा कमाउन बहुत गाह्रो छ यार। सो जसरी हुन्छ क्रिएटिभ हुनुहोस् होइन, राम्रो काम गर्दै कमाउनु चाहिँ पर्छ है। एक बारको लाइफमा हरेक कुराहरू भोगेर जोस् भनौँ न, हरेक इच्छा आकाङ्क्षाहरू पुरा गरेर मात्रै जोस् भनौँ न यो संसार छोड्नुपर्छ भन्ने एउटा मेरो धारणा हो क्या। सो त्यही भएर दिनरात कोसिस मेहनतहरू भइरहेको हुन्छ है, तर त्यही हो सपना सपना नै हो होइन, के कति पुरा होला नहोला आफ्नो ठाउँमा छ। तर जोस् यो भाइको कपाल चाहिँ खतरा छ है, कट चाहिँ खतरा रहेछ। यो भत्क्यो कि भत्काइदिएको हो? हावाले भत्केको है। कस्तो ट्रस्ट निर्माण गरेछ त नि, हावाले भत्काइदिने। हे आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले। यहाँ रुखै ढलेछ है। ल गाइस, अब भोल्टार 18 किलोमिटर छ है बाँकी। यस्तो हो कि गाइस, अब बाइकमा चाहिँ सँगै बस्दाखेरि चाहिँ दुवैजना निडर खालको हुनुपर्छ कि, एकजना चलाउने चाहिँ नडराउने, चढ्ने डराउने भयो भने सब एकदम झ्याउ हुन्छ क्या। झसङ्ग झसङ्ग भएर आउनुभयो अब पछाडि बस्नुभएको सर है, यस्तो पाराले त कसरी चलाउनु त, अब कतिखेर पुग्ने कतिखेर नाप्ने होइन, झ्याउ हुन्छ क्या। हे आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले। सो गाइज, अहिले बाढी पहिरोको सिजन छ है, धेरै ट्राभल नगर्नु होला है। बाटोहरूको बारेमा चाहिँ बुझेर, कहाँनिर जाम परेछ छैन, बाटो क्लियर छ कि छैन सबै बुझेर मात्रै ट्राभल गर्नु होला होइन। सो सकभर अब पहाडको बाटोतिर चलाउँदै हुनुहुन्छ भने होइन, भित्ता च्यापेर नचलाउनु होला है, किनकि भित्ताहरू त सर्लक्कै बगेर आउन पनि सक्छ, यसरी सर्लक्कै बगेर आउन सक्छ नि त होइन, माटोहरू रुखहरू पनि ढल्नु सक्छ, एकदम हेरेर चलाउनु होला, दायाँ बायाँ हेरेर, किनकि पानी परेपछि अब त्यहाँको माटोको भनौँ न माटोको कन्डिसन एकदम लुज हुन्छ नि त, सोइल कन्डिसन लुज हुँदै जान्छ, अनि माटो नरम भएर आउँछ, नरम भएर भएको चिज चाहिँ अब बगेरै आउँछ। सो त्यही भएर अलिकति सेफ हुनु होला, सेफ्टी त अपनाउनु पऱ्यो नि गाइज यार, एक बारको लाइफ हो यार, मरेर सकिएन। कसम घुम्ती घुम्तीमा आइरहेको छ कि, ठ्याक्कै घुम्ती घुम्तीमा भेट भइरहेको छ यार आज गाडीहरू। सो तनहुँ जिल्लामा चाहिँ कस्तो छ भने खोला नालाहरू अनि पहाडहरू ओभर छ क्या। यहाँको झुलुङ्गे पुल पनि दोबर दामी छ यार, तर केही बेरमा चाहिँ हामी सिसाघाट पुगिहाल्छौँ, धेरै टाढा छैन है। So anyways guys, I hope तपाईँहरूलाई नेचुरल भ्लगहरू चाहिँ राम्रै लाग्छ होला। आज हामी त्यति साह्रो कन्टेन्ट उठाउन सकिरहेको छैन है, तर यार योपालि पानी त ओभर परिदियो यार। ओ my God, non stop पर्ने के, दिन रात एनी टाइम पानी परिदिने यार साँच्चै। अनि कोशी ब्यारेजको पनि 56वटा ढोका खोल्नु पऱ्यो यार। सो एनिवेज गाइस, सबैजनाले युरो 2024 हेरिराख्नु भएको छ होला है। सो अब त्यसमा अब पोर्चुगल हारिसक्यो, जर्मन हारिसक्यो, होइन। अब स्विजरल्यान्ड पनि हिजो हार्यो, अनि अर्को को हार्यो, अर्को पनि एउटा कुनै राम्रै देश हार्यो। जस अब जर्मनीको क्लोस भन्ने प्लेयर अनि थोमस मुलर भन्ने अब धेरैले सन्यास लिइसकेको छ नि त। यता फेरि पोर्चुगलबाट अब क्रिस्टियानो रोनाल्डोको लास्ट गेम थियो, अनि पेपेको है लास्ट गेम थियो। सो यस्तै हो गाइज चाहिँ, मेस्सी भर्सेस रोनाल्डोको हेट धेरै लामो समयसम्म चल्यो है। अब त्यही हो, मान्छे रहन्जेल कदर गरेन, अब मान्छे अब खेल लगभग सन्यास लिइसकेपछि अब चाहिँ कदर हुन्छ, मान्छेले मिस गर्नेछन् है। अब हुन त लिगहरू खेल्छन् होला खेल्न त, तर यस्तो इन्टरनेसनल गेमहरू चाहिँ नखेल्ने कुरा आएको छ है। सो त्यही हो गाइज चाहिँ, मान्छे हुँदा मान्छेलाई सम्मान गरौँ, कदर गरौँ होइन, त्यस्तो हेट एन्ड डिबेट नगरौँ के। सो यतातिर चाहिँ ओभर रातो माटोहरूको छ कि ठाउँहरू। सो घर बनाउँदा एकदम ख्याल गर्नुपर्छ, यस्तो भित्तै च्यापेर घर बनाउँछन् अनि पहिरोले पुर्दैन त। हेर्नु त यस्तो पहिरो गएको छ यार, ओ my God, पुरै रातो माटो पुरै बगेर आउँछ है। हेर्नु न यस्तो यस्तो अब पहाडकै मुनि घर बनाएपछि अनि पहिरो जाँदैन त। अनि ठाउँ हेरेर रिटेनिङ वालहरू लगाएर होइन। तपाईँहरू यार नेचरलाई माच्ने अनि नेचरले तपाईँहरूलाई माच्दैन। यो यहाँ हेर्नु त रुख ढलेर, हुन त काटेर राखेको नि होला, हुन त ढलेकै हो है, यत्रो ठुलो रुख ढलेछ यार। एमाई एमाई एमाई, ओ जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले। ल है केटी हो, अब धेरै पल्टने लाउरेहरूले जाम भन्यो भन्दा गइहाल्नु चाहिँ हुँदैन है, फेरि कहाँको पल्टन हो, फेरि सबै त राम्रै पल्टन हुन्न नि फेरि। बाजे चिलमा छन् है। Wow, look at this environment, over दामी छ क्या, beautiful Nepal, beautiful sceneries, beautiful road, oh my, beautiful road painting होइन, ब्युटिफुल कार सुजुकी। अनि के हो तपाईँको नाम भन्नु नि त यार, यसो कमेन्ट समेन्ट हान्नु, भिडियो कस्तो लाग्छ होइन। Mic check, mic check, I hope mic राम्रै आइरह होला गाइस। भिडियो कस्तो आइरहेछ? सो गाइस मैले 13 प्रो म्याक्स हो क्या, 256 GB, 13 प्रो भन्छ कि खोइ के भन्छ कुनि, 256 जीबीको आइफोन किन्ने निर्णय गरिसकेँ होइन। अब सो छिटै आउँछ, सो त्यसको पनि अनबक्सिङ गर्ने भिडियोहरू बन्ला होइन, हेनतेन यताउति। जस्तोलाई त्यस्तै हर्न बजाइदियो क्या। फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी झै ठानेर, दमौली दमौली आए म त फर्केर दमौली भने जस्तो कि अब सबै गाडीहरू पोखरा हुँदै यताको बाटो आइरहेछ दमौली है। ल हेरौँ न, यहाँ पनि यही पहिरो गइरहेछ है। ओ my god, too much landslide, too much होइन। भ्यू त देखाउनु पऱ्यो नि त है, अब हाम्रो अब सब्सक्राइबर्स भ्युवर्सहरूलाई त माया गर्नु पऱ्यो नि त। ओ कुखुरा उडिरहेछ यार, पानी पर्ला यार केटा हो। तर हामी पुग्ने ठाउँ त अब आइसक्यो, तर पानी पनि आइसक्यो। हामी चाहिँ अब बिल्डिङ गरेर नाप्ने हो, त्यो भएर बिल्डिङभित्रै भइन्छ, पानी पऱ्यो भने केही बाल हुँदैन होइन। बाहिर बाहिरको नाप्दाखेरि चाहिँ अलिक झ्याउने भयो। त्यही हो गाइस यार, यो अब सरकारी काममा अब पर्सनल बाइक लिएर हिँड्ने छ है, यस्तै छ यार, के गर्नु है, जाइरहनै पऱ्यो होइन। माइक्रोले तानिन छ क्या, तान्न त बाइकले पनि तानिन छ। हाम्रो सर फेरि लास्ट डराउने कि उतातिर घोप्टिदिने कि फेरि। ल गाइस अब चाहिँ हामी अब तनहुँ जिल्ला छोडेर चाहिँ यता लमजुङतिर प्रवेश गर्दैछौँ होइन। गाडीवाला पनि डराएर हर्न बजाइरहेको घुम्तीमा केही आइहाल्छ कि भनेर। सो अब दुई चार दिन, अबको दुई चार दिनमा चाहिँ हामी काठमाडौँ पुग्छौँ है। काठमाडौँको हाम्रो राइड हुन्छ। ओहो ल गाइस चाहिँ रिस्ती खोलामा स्वागत छ। के गर्दै हुनुहुन्छ त्यहाँ? माछा मार्दै हुनुहुन्छ क्या हो? यहाँको झन्डा ढलेछ नि त, अनि दुईतिर झन्डा विवाद भइरहेको थियो, नेचरले नै ढालिदियो। सो गाइस तपाईँ सबै हामीजनालाई मध्य नेपाल नगरपालिकामा स्वागत छ। हामी सबैजनाहरूलाई मध्य नेपाल नगरपालिकामा स्वागत छ है। यो चाहिँ लमजुङमा पर्छ, यो चाहिँ सेन्टर पोइन्ट अफ नेपाल हो है। नेपालमा 7वटा प्रदेश छ, 7वटा प्रदेशमा यो प्रदेश नम्बर 4 पऱ्यो। 4 नम्बर प्रदेशमा चाहिँ ठ्याक्कै यो सेन्टर पर्दो रहेछ क्या, नेपालको सेन्टर, नेपालको नक्साको। ओ यता आँप बिक्री भइरहेको रहेछ नि त। अनि हे आमा जाम बन्यो मलाई कसले हो पल्टने लाउरेले।
फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी झैँ ठानेर, दुई पिप्ले कल्पनाको चित्र मेरो साकार कहिले हुने हो, कहिले मेरो अङ्गालोमा आइल जाई खेल्ने हो, प्राय सधैँ म तिमीलाई दुई पिप्लेमा पाउँथे, कल्पनाको चित्र मेरो साकार कहिले हुने हो। ल गाइस, यहाँ चाहिँ अब दुई पिप्लेको चोक है, यो मेन चोक। यहाँबाट अब हामी बाटो छुट्टिन्छौँ है गाइस। यहाँबाट चाहिँ हामी देब्रे लाग्छौँ अनि हामी सिसाघाट पुग्छौँ। सो यहाँबाट चाहिँ हामी तल लाग्यौँ, उता गएनौँ है। क्यामेरा किन पुछेको नि, हल्का फुल्का सिमसिम पानी पारेर छ होइन, सिमसिम पानी कान्छी नानी। ए सर पछाडि जाऊँ न हल्का, ल भयो ल। धन्न धन्न दुईवटा गेडागुडी ब्लास्ट भएको। सो गाइस, अब नेपालमा है यस्तै यस्तै खालको चाहिँ बाटो छ धेरै ठाउँमा, प्रगति नामको प पनि छैन। ल है गाइस, अब गढ्ने ठाउँ आयो है। ओहो बिचबाटै हालिदिउँ न है, के छ र, डराउनु त कुरै छैन नि। बाटोको सत्यानाश छ यहाँ। अलि तल गएर भेटौँ है। तर्सिरहेछ, ओ मार्छ क्या अहिले। ए आमा जाम भन्यो मलाई, कसले हो पल्टने लाउरेले। तर्सिरहेको पल्टने लाउरेहरू। ए सर मलाई हो त्यहाँ नसमाउनु न, कम्मरमा समाउनु के, त्यहाँ समाउनु त म ह्यान्डल समाउनै सक्दिनँ फेरि, अनि त्यो त डिसब्यालेन्स भइहाल्छ नि, ह्यान्डल बङ्गाउने नै त्यहीँबाट हो। अनि हे आमा बाटो हो कि खोला हो, खोलै हो, जाम भन्यो लाउरेले। हे माया जाम भन्यो लाउरेले। बाटोमा खोला हिँडेको कि खोलामा बाटो हिँडेको? ए यो कस्तो बाटो हजुर, खोला हो कि बाटो हो? बाटोमा खोला हो कि खोलामा बाटो हो?
ठ्याक्कै मलाई उहाँको याद आएको थियो।
अँ के सर, हामी उता गएको थियौँ नि अख्तियारीमा जाँदाखेरि भानुको।
कहाँ अख्तियारी।
हे आमा के साह्रो बाटो, बाटो होइन खोलै हो हजुर। अब आमालाई पानी छ्यापिदिनु त भएन नि, के गरेर छेउ लगाएर हिँडेको। ल गाइस, अब हामी यस्तो मिठो ठाउँमा आइसकेका छौँ है। अब माथि खोलाको पुलमाथिबाट हामी चाहिँ होइन अब क्रस हान्नेछौँ। यहाँ चाहिँ शिवजीको ठुलो मन्दिर छ है गाइस।
तनहुँ जोड्ने माथि खोलाको पुल।
लमजुङ र तनहुँ जोड्ने माथि खोलाको पुल छ अगाडि भनेर सरले भन्नुभयो है। सरले पनि भाषा मिलाउनु भयो आज आएर। ल ठिक छ, हेर्दै गरौँ न केटा हो है। अब यताको सिनेरीहरू एकदम सिनेमेटिक छ है। ओ खत्रै बढेछ है गाइस। हे माया जाम भन्यो मलाई, कसले हो पल्टने लाउरेले।
खत्रै भयो।
आमा रोकमा एकचोटि हेरौँ न है।
हेरौँ हेरौँ के छ र।
ए आमा नि, ल है गाइस हेरौँ त, ल सिन हेरौँ त। ओ खतरा बढेछ है खोला। ल गाइस खतरा बढेछ, सरलाई डर लाग्यो क्या। यहाँ फेरि दाइहरूले माछा मार्दै हुनुहुन्छ फेरि। ल दाइहरूको फिसिङ चलिरहेछ, माछा मार्दै हुनुहुँदो रहेछ क्या।
गाँठो लाग्दो रहेछ नि।
नहेर्ने त्यसरी नहेर्नु, लडिन्छ, धेरै छेउ नलाउनु, समातेर हेर्नु क्या। ओ पुल चाहिँ ओभर दामी है, ओभर दामी। ल गाइस है दामी छ नि होइन, प्लेस हेरौँ, लोकेसन होइन दामी छ, ओभर बबल। अब हल्का फुल्का यताको सिनेमेटिकहरू गरियो है, फोटोसोटो खिचियो, थम्नेलहरू बनाइयो होइन। यो सब गर्दै अब हामी चाहिँ यहीँ पारीको एउटा बिल्डिङ हेर्न जान लाग्यो होइन। अब हामी आइपुगिसक्यौँ। सो आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला। यस्तो बढेर आएको छ खोलाहरू है, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यता पनि उता पनि पछाडि अगाडि सबैतिर। आमाले गाडी नपाएर सायद हिँड्दै आउनुभयो होला। ओ त्यहाँ हेर्नु सर कस्तो ठुलो बढेको है, त्यहाँ ढुङ्गामाथि पानी परेर। गाइज अब चाहिँ हामी लमजुङबाट फेरि तनहुँतिर छिरियो है त। Thank you so much for watching our video for today. अब चाहिँ हामी सिसाघाट बजार चाहिँ अब अलिकति अगाडि छ, त्यहाँसम्म पुगौँ अनि भ्लग इन्ड गरौँ है। यस्तो घुम्तीहरूमा चाहिँ हर्न बजाउनु होला। हेर्नु त पानी सबै रोडबाट बगेछ है, कस्तो चिप्लो होला यहाँको। यहाँ एउटा नाली राम्रोसँग गरिदिएको भए यस्तै छ यार गाइज, के गर्नुहुन्छ अब, नेपालमा गाह्रो छ। गाह्रो त खास नेपालमा नहुनुपर्ने हो होइन, मान्छेहरू नै अब त्यस्तै छ क्या, चोरहरू धेरै जसो, भ्रष्टाचारीहरू धेरै छन् क्या। रातो भाले। ल गाइस आजको भ्लग यहीँनिर समाप्ति। हामी यही बिल्डिङ हेर्न आएको है। ल समाप्ति।